नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार।
लाइसेन्स चाहिँ अब विभिन्न प्रदेशहरू आफै आफै नै प्रिन्ट गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो खालको कार्यदेश पनि दिएर पठाइसकेका छौँ। अहिले सहरी क्षेत्रमा चाहिँ निजी सहरी साधनहरूको सङ्ख्या अत्यधिक बढिरहेको छ। क्षेत्रलाई व्यवस्थापन गर्नको लागि हामीसँग पर्याप्त नीति छैन, किनभने तर्जुमा गर्न सकिएको छैन। सेन्ट्रल गभर्मेन्ट भयो, प्रोभिन्सियल भयो, स्थानीय तह भए।
समाचार सविस्तार।
अब चुनौती र अवसर, चुनौतीमा चाहिँ मैले सरस्वती सहरी साधनको वृद्धिलाई नियमन गर्नै सकेनौँ। हामीले यो आयात नीति बनाउँ, सहरी साधनहरूको आयात नीति बनाउन सकेनौँ। अहिले सबैभन्दा हाम्रो यातायात क्षेत्रमा तिनवटा नीतिहरू चाहिँ एकदमै आवश्यक छ भनेर हाम्रो राष्ट्रिय महासङ्घ यातायात व्यवसायी महासङ्घको उहाँ अग्रज व्यक्तित्वहरूले पनि भनिरहनु भएको हुन्छ। भनेको तिनवटा, एउटा आयात नीति, एउटा सञ्चालन नीति, एउटा डिमोलिसन भनेको स्क्रापेज नीति। हामीसँग त्यो तिनवटा नीतिहरू चाहिन्थ्यो यातायात क्षेत्रलाई व्यवस्थित बनाउनको लागि, तर दुर्भाग्यवश हामीसँग त्यो तिनवटा नीति नै छैन। र त्यसले गर्दाखेरि पनि मैले भन्न खोजेको चाहिँ सहरी साधनको वृद्धिलाई हामी नियमन गर्नै सकेको छैनौँ। हामीलाई कति चाहिएको छ, हाम्रो पब्लिक ट्रान्सपोर्टेसनको लागि कति चाहिन्छ, निजी कति चाहिएको छ, टु व्हिलर्सहरू कति चाहिएका छन्, हामीलाई तिनीहरूलाई नियमन गर्न सकेको छैन, व्यवस्थापन गर्न सकेको छौँ। यसलाई नियमन गर्न र व्यवस्थापन गर्न एउटा हामीलाई ठुलो चुनौती रहेको छ। अर्को, सहरी क्षेत्रमा बढ्दो निजी सहरी साधनको वैज्ञानिक व्यवस्थापन गर्ने। हामीसँग अहिले सहरी क्षेत्रमा चाहिँ निजी सहरी साधनहरूको सङ्ख्या अत्यधिक बढिरहेको छ। ती सहरी साधनहरूको वैज्ञानिक व्यवस्थापन गर्न सकेको छैन, यो हाम्रो चुनौती रहेको छ। यातायात पूर्वाधार विकासको एकीकृत नीति तथा योजना तर्जुमा र कार्यान्वयन, यातायात व्यवस्थापनलाई चाहिँ ओभरअल यातायात क्षेत्रलाई व्यवस्थापन गर्नको लागि हामीसँग पर्याप्त नीति छैन, तिनीहरूको तर्जुमा गर्न सकिएको छैन, कानुन त्यसलाई कार्यान्वयन पनि गर्न सकिएको छैन। अर्को यो अघि नै पनि मैले भनिसकेँ, सर्वसुलभ, भरपर्दो, सुरक्षित सार्वजनिक यातायात सेवा उपलब्ध गराउने भनेको यो एउटा ठुलो चुनौती छ। यो हाम्रो सरकारलाई पनि छ, हाम्रो सरकारका स्टेक होल्डरहरूलाई पनि यो चुनौती रहेको छ। हामीले हाम्रा नागरिकहरूलाई सर्वसुलभ, भरपर्दो र सुरक्षित सार्वजनिक यातायातको हामीले प्रवाह गर्ने एउटा हाम्रो लागि एउटा चुनौती छ। नवीन प्रविधिहरूको अवलम्बन गर्ने, अब अहिले हामी यातायात क्षेत्रमा न हामीले ई-टिकटिङहरू गर्न सकेका छौँ, न अनलाइन पेमेन्टको सिस्टमहरू ल्याउन सकेका छौँ, केही गर्न सकेकै छैनौँ। यो पनि हाम्रो लागि एउटा ठुलो चुनौती रहेको छ। भनेको यातायात क्षेत्रमा चाहिँ हामीले नवीन प्रविधिहरू, IT based सिस्टमहरूलाई हामीले इन्कर्पोरेट गर्न सकेका छैनौँ, त्यो एउटा चुनौतीको रूपमा रहेको छ। त्यसै गरी शासनका विभिन्न सरोकारवालाहरूबिच सहयोग, सहकार्य, समन्वय प्रवर्धन गर्ने यो पनि एकदमै चुनौतीपूर्ण छ। जस्तो यो यातायात क्षेत्रमा शासन गर्ने भनेको सेन्ट्रल गभर्मेन्ट भयो, प्रोभिन्सियल भयो, स्थानीय तह भए, त्यस्तै गरी हाम्रो स्टेक होल्डरहरू हुनुभयो। हाम्रो एउटा यो तिनवटा यी विभिन्न पक्षहरूबिच हामीले प्रोपर सहकार्य र समन्वय गर्न नसकेको अवस्था छ। हामी सङ्घ एउटा तरिकाले काम गर्न नखोजिरहेका छौँ, प्रदेश आफ्नै तरिकाले काम गर्न खोजिरहनु भएको छ, स्थानीय तहको आफ्नै छ, हाम्रा प्राइभेट सेक्टरको आफ्नो आफ्नै छ नि शैली रहेको छ। भनेको यी पक्षहरूबिच हामीले प्रोपर कोलाबोरेसन, कोअर्डिनेसन र त्यो कोवर्किङको सिस्टम हामीले त्यो गर्न सकेका छैनौँ। अर्को चाहिँ यातायात सम्बन्ध प्रणाली सवारी साधनहरूको तथ्याङ्क व्यवस्थापन एकीकरण गर्ने भनेको हामीले यो अर्को एउटा ठुलो चुनौती छ। हामीले यातायात क्षेत्रमा विभिन्न के अरे हाम्रो प्रणालीहरू रहेका छन्, जस्तो इभिआरएस अहिले सिस्टम आएको छ, लाइसेन्सको पनि सिस्टमहरू रहेका छन्। यी सिस्टमहरूलाई इन्टिग्रेट गर्न पनि सकिएको छैन, यसलाई व्यवस्थित गराउन सकिएको छैन। यो अहिलेसम्म चुनौती मैले राखेँ। अर्को स्लाइडमा मैले तयार गरेको थिएँ, त्यो स्लाइड एउटा आएन, यो बिचमा मैले थप्न खोजेँ। अब यी समस्या छन्, यी चुनौतीहरू छन्, यो बिचमा नेपाल सरकारले केही गरेन त, डिओटिएम यातायात व्यवस्थापन विभागले केही गरेन त भन्ने खालको पनि कुरा उठ्न सक्छ। यो बिचमा एउटा स्लाइड थियो, यो स्लाइड छुटेको छ, म सरस्वती यहाँनिर चाहिँ प्रस्तुत गर्न खोजेँ। यो बिचमा हामीले लाइसेन्स चाहिँ अब विभिन्न प्रदेशहरू आफै आफै नै प्रिन्ट गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो खालको कार्यदेश पनि दिएर पठाइसकेका छौँ। अहिले प्रदेशहरूले चाहिँ अब आउने वैशाख 1 गतेबाट असार मसान्त साउन 1 गतेसम्ममा चाहिँ आफ्नो आफ्नो लाइसेन्सहरू चाहिँ प्रिन्ट गरेर आफै उपलब्ध गराउने भनेर निर्णय भएको छ। त्यो अनुसार चाहिँ उहाँहरूलाई हामीले चाहिँ जिम्मेवारी प्रदान गरेका छौँ र प्रदेशहरू त्यसको लागि तयारी गरिरहनु भएको छ र डिओटिएमले चाहिँ यातायात व्यवस्था विभागले उहाँहरूको लागि प्राविधिक सहयोगको कामहरू गरिरहेको छ। अर्को हामीले लाइसेन्स, अघि लाइसेन्स छाप्न दिएर मात्रै भएन, लाइसेन्स छाप्न दिइसकेपछि त्यो लाइसेन्सको आर्टवर्क कस्तो हुने, लाइसेन्स नेपालको लाइसेन्स हो भनेर कोशीको फरक होला, उहाँहरूलाई मात्रै दिँदाखेरि कोशीको फरक होला, मधेसको फरक होला, सुदूरपश्चिमको फरक होला, तर सबैले एउटै हुने तरिकाले चाहिँ यातायात व्यवस्था विभागले एउटा आर्ट अफ वर्क तयार गरेर चाहिँ प्रदेशहरूलाई हस्तान्तरण गरेको छ। अहिले प्रदेश सरकारहरू चाहिँ आफ्नो लाइसेन्सहरू प्रिन्टिङको लागि तयारी अवस्थामा रहनुभएको छ, त्यो एउटा निवेदन गरेँ। अर्को चाहिँ हामीले हाम्रो ब्लु बुकलाई डिजिटलाइज्ड बनाउनुपर्छ, स्मार्ट कार्ड बनाउनुपर्छ भनेर हामीले एउटा अध्ययन टोली तयार गरेको छ। त्यसको अध्ययनको हामीले सुरुवात गरेका छौँ यातायात व्यवस्था विभागले। अनि त्यस्तै अर्को चाहिँ इभिएनपी भनेको इम्बोस नम्बर प्लेट जडानको कार्यलाई चाहिँ हामीले तीव्र रूपमा अगाडि बढाएको छौँ। अहिलेसम्म चाहिँ हाम्रो 60-65 हजारवटा भेहिकलहरूमा चाहिँ इभिएनपी भनेको इम्बोस नम्बर चाहिँ जडान भएको छ र अहिलेसम्म चाहिँ 1 लाखवटा चाहिँ हामीले सम्बन्धित प्रदेशका सम्बन्धित कार्यालयहरूमा चाहिँ जडानको लागि डिस्प्याच गरेका छौँ 1 लाखवटा र त्यो के अरे इम्बोस नम्बर प्लेटहरू। त्यसै गरी हामीले 4,50,000वटा इम्बोस नम्बर प्लेटहरू चाहिँ प्रिन्ट गरेर अहिले हाम्रो त्यो सेन्टरमा राखेको छ, विभागमा रहेका छन् तिनीहरू पनि हामी बिस्तारै डिस्प्याच गर्ने त्यसमा छौँ। र अब हामी तुरुन्तै हामी जनशक्ति म्यानेज गरिसकेर हामी सुदूरपश्चिमको धनगढीबाट इभिएनपी इम्बोस नम्बर प्लेट जडानलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यसै गरी कर्णालीको चाहिँ हामीले सुर्खेतबाट सुरुवात गर्न खोजिरहेका छौँ। त्यसै गरी लुम्बिनीको हामीले नेपालगञ्जबाट सुरुवात गर्न खोजिरहेका छौँ। मध्य प्रदेशको चाहिँ बर्दिवास र लहानबाट चाहिँ हामीलाई डिमान्ड पनि आइसकेको छ। ती प्रदेशहरूमा चाहिँ हामीले यो इभिएनपी इम्बोस नम्बर प्लेटलाई चाहिँ अगाडि जडान गर्न अगाडि बढाउन खोजिरहेको छौँ र अहिलेसम्म चाहिँ कोशी प्रदेशबाट चाहिँ हामीले इनिसिएसन पनि गर्न सकेको छैनौँ। त्यसको लागि चाहिँ हामी प्रि वर्कको चरणमा रहेका छौँ। र अर्को चाहिँ हामीले जिपिएसलाई चाहिँ जडान गर्नुपर्छ भनेर पनि हामीले चाहिँ सहकार्य गर्न खोजिरहेको छौँ। अस्ति हाम्रो अध्यक्षज्यू विजय दाईहरूको टोली उहाँहरूसँग हामीले छलफल गरेका छौँ। हामीले यो काठमाडौँ उपत्यका सहरी सार्वजनिक यातायात प्राधिकरणसँग छलफल गरिरहेको छौँ। उहाँहरूसँग पनि कोअर्डिनेसन के अरे कोलाबोरेसन गर्दै हामी अगाडि बढ्न खोजिरहेका छौँ। र अहिले चाहिँ हाम्रो यो लाइसेन्समा देखिएको समस्याहरूलाई सेन्ट्रलबाट हामीले चाहिँ फेसिलिटेसन गरिदिने र यो बिचमा सम्पूर्ण हाम्रा उपस्थित महानुभावहरूलाई थाहा छ होला जस्तो लाग्छ मलाई, 1,02,000वटा लाइसेन्सहरू चाहिँ शङ्कास्पद मानेर चाहिँ तिनीहरूलाई चाहिँ ब्ल्याकलिस्टेड जस्तो गरिएको थियो। तिनीहरू चाहिँ अब सवारी चालक अनुमति पत्र जारी गर्ने भनेको कार्यालय भनेको प्रदेश अन्तर्गतको कार्यालयहरू हुन् र त्यो जारी गर्ने जसले जारी गरेको छ उसैले त्यो सवारी चालक अनुमति पत्रको नवीकरण गर्ने, त्यसको दर्ता खारिज गर्ने सम्पूर्ण अधिकार चाहिँ त्यहाँको अधिकार प्राप्त अधिकारी भनेको कार्यालय प्रमुखलाई हुने गर्दाखेरि र यहाँबाट हामीले त्यो सवारी चालक अनुमति पत्र चाहिँ यो नक्कली हो, यो चाहिँ भएन, यो खारिज गर्नुपर्छ भनेर हामीले भन्न नसक्ने अवस्था रहेको थियो। किनकि उहाँसँग सम्बन्धित त्यो लाइसेन्ससँग सम्बन्धित सम्पूर्ण डकुमेन्टहरू त ती कार्यालयहरूमै हुने भयो। त्यसैले हामीले चाहिँ के भनेका छौँ, ती कार्यालयमा सम्बन्धित कार्यालयहरूले चाहिँ आफ्नो प्रदेशको आफ्नो कार्यालयमा ती सङ्कटमा देखिएको छ भने आफैले रुजु गर्ने, ठिक छन् भने नवीकरण गर्ने, बेठिक छन् भने खारेज गर्ने भनेर हामीले चाहिँ उहाँलाई लेखेर पठाइसकेका छौँ। त्यसको सेन्ट्रल सिस्टम चाहिँ हामीसँग छ, यातायात व्यवस्था विभागसँग छ। यातायात व्यवस्था विभागले ती सिस्टमबाट चाहिँ ती शङ्कास्पद लाइसेन्सहरू अनबन्डलिङ गरिदिने, सिस्टममा चाहिँ म्यानेज गरिदिने भनेर चाहिँ हामीले निर्णय पनि गरिसकेको छौँ। त्यो एक्सनमा पनि गइसकेको छ सरसर्ती। र अर्को चाहिँ हामीले भर्खरै पनि हामीले बागमती प्रदेशका यातायातका सरकारवाला हाम्रो उहाँ प्रतिनिधिहरूसँग पनि अस्ति छलफल गरेका थियौँ। त्यो छलफलबाट पनि हामीसँग धेरै कुराहरू अगाडि आएको छ। त्यस्तै प्रदेश स्तरको समन्वयात्मक कार्यक्रमहरू हामीले यो बिचमा सञ्चालन गरेका छौँ, जस्तो गण्डकी प्रदेशमा गरेका छौँ हामीले, त्यस्तै गरी मध्य प्रदेश, कोशी प्रदेशमा हामीले सम्पन्न गरेका छौँ। ती कार्यक्रमहरूबाट चाहिँ अब सवारी तथा यातायातसँग सम्बन्धित चाहिँ कसरी अगाडि बढ्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, यी लाइसेन्ससँग रहेका समस्याहरू, हर्डल्सलाई चाहिँ कसरी एड्रेस गर्दै जाने भनेर पनि हामीले त्यसमा छलफल गरेका छौँ। त्यो छलफलबाट आएका सुझावहरू, त्यो अन्तर्क्रियाबाट प्राप्त निचोड अनुसार चाहिँ हामीले विभागले चाहिँ हामीसँग सम्बन्धित कामहरूलाई चाहिँ अगाडि बढाउन, थप प्रभावकारी बनाउन खोजिरहेको अवस्था छ। प्लिज अगाडि बढाउँ। अवसर भन्ने थियो। अघिसम्म मैले समस्याको कुरा गरेँ, चुनौतीको कुरा गरेँ, त्यसपछि यातायात व्यवस्था विभागले के गर्यो अथवा गोभर सङ्घ सरकारले के गर्यो भनेर चाहिँ मेरो छुटेको त्यो स्लाइड थियो, त्यो चाहिँ मैले ओरली मौखिक रूपमा यहाँ प्रस्तुत गरेँ। अब चाहिँ हामीसँग चाहिँ के छ भन्दाखेरि हामीसँग अवसर के छन् त, चुनौती मात्रै छैन, यी अघिका चुनौतीहरूलाई नै हामीले अवसरमा बदल्न सक्छौँ। र अब हामी चाहिँ सङ्घीय शासन अनुकूलका कानुन तथा नीतिहरूको मस्यौदा तयार भएको छ हामीसँग। सबैभन्दा ठुलो कुरो चाहिँ यो भयो। सडक सुरक्षा ऐन पनि हामीसँग तयार भयो, सवारी तथा यातायात व्यवस्था ऐनको विधेयक पनि तयार भएको छ, यही कमिङ यो संसदमा टेबल हुने क्रममा रहेको छ। यो चाहिँ हाम्रो लागि एउटा ठुलो अवसरको रूपमा रहेको छ। त्यस्तै गरी सङ्घीय इकाइहरूबिच सहकार्य, समन्वय र सहयोगको अवसर स्थापित हुनु। अहिले चाहिँ हामीसँग 7वटा प्रदेश भए, स्थानीय तहहरू हुनुभयो, हामी भयौँ, हामी बिचमा एउटा प्रोपर र इफेक्टिभ कोलाबोरेसन कोअपरेसन हुन सक्ने सम्भावना बढेको छ। र प्रदेशहरू अझै पनि उहाँहरू नयाँ हुनुहुन्छ, उहाँले चाहिँ अझै पनि यसलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन सक्ने अवसर पनि रहेको छ। र त्यस्तै प्रदेश सरकार लगायतका तहहरू यातायात क्षेत्रको व्यवस्थापनमा सचेत जागरुक देखिनु। यो बिचमा हामी जतिवटा प्रदेशमा हाम्रो यातायात मन्त्रीज्यूहरूसँग हामी छलफल गरौँ, यातायात कार्यालयका प्रतिनिधिहरूसँग जति हामी छलफल गरौँ, उहाँहरू एकदमै जागरुक हुनुहुन्छ, सचेत हुनुहुन्छ। हामीले यो काम सम्पन्न गर्नुपर्छ भनेर उहाँहरू प्रतिबद्ध पनि देखिनु भएको छ। त्यो एउटा हामीले अवसरको रूपमा लिएका छौँ। र त्यस्तै गरी यातायात क्षेत्रको व्यवस्थापनमा नवीन प्रविधिहरूको अवसर अगाडि आएको छ र अभिवृद्धि र सम्भावना पनि भएको छ। त्यसरी विद्युतीय वातावरणीय मैत्री तथा ठुला सहरी साधनहरू सञ्चालनमा आउनु अहिले चाहिँ हामीसँग हाम्रो काठमाडौँको सडकमा पनि हेर्न सक्छौँ, हामीसँग विद्युतीय गाडीहरू अनगिन्ती देखिएको छ। ठुला सहरी साधनहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। अस्ति भर्खरै मात्रै पनि मलाई लाग्छ महानगर यातायातले एकैचोटि 40वटा ई भेहिकलहरू ल्याएको थियो जस्तो लाग्छ। भनेको यी खालका अवसरहरू पनि रहेका छन्। सार्वजनिक यातायात सेवामा निजी क्षेत्रको लगानी आकर्षित भइरहनु सबैभन्दा ठुलो कुरो चाहिँ उहाँहरू हाम्रो प्रतिनिधिज्यूहरू, हाम्रो यातायात सम्बद्ध उहाँहरू पदाधिकारीज्यूहरू भन्नुहुन्छ, यातायात क्षेत्रमा हाम्रो 14देखि 16 खर्ब हाम्रो लगानी रहेको छ भन्नुहुन्छ उहाँहरू। यो चाहिँ हाम्रो यातायात क्षेत्रमा सबैभन्दा ठुलो अवसरको पनि हामीले लिएका छौँ। र अब हामी के गर्नुपर्छ, यी अवसरहरूलाई क्यास गर्ने त छँदैछ र अब अगाडि हामी कसरी बढ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ संस्थागत सुदृढीकरण, प्रक्रियागत सरलीकरण गर्दै यातायात क्षेत्रमा सुशासन कायम गर्ने, यातायात क्षेत्रमा रहेका व्यतिथिहरू, विसङ्गतिहरू, माल प्र्याक्टिसेस र माल फङ्सन्सलाई न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ। संस्थागत सुदृढीकरण भनेको यातायातसँग सम्बन्धित सर्भिस डेलिभरी गर्ने हाम्रो कार्यालयहरू, हाम्रो कर्मचारीहरू र त्यो यातायातसँग सम्बन्धित सेवा प्राप्त गर्न चाहिँ हामीले अपनाउनु पर्ने प्रक्रियामा चाहिँ सरलीकरण गर्दै अगाडि बढ्नुपर्ने देखिएको छ। अर्को दिगो वातावरण मैत्री सहरी साधन उपयोगमा जोड दिने भनेको वातावरण मैत्री सहरी साधनहरूको उपयोगमा चाहिँ हामीले जोड दिनुपर्छ।
हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।